अब लागौँ अन्तिम हतियार भेदतर्फ। यदि कसैमाथि साम दाम दण्डको हतियार प्रयोग गरिसक्दा पनि कसैलाई समाप्त पार्न सकिएन भने अन्तिम हतियारको रूपमा भेदको प्रयोग गर्ने गरिन्छ। भेदको अर्थ हुन्छ कसैको गोपनीयता भङ्ग गरेर, कसैको रहस्य पत्ता लगाएर उसलाई समाप्त पार्नु, चाहे राजनीतिक रूपमा होस् वा व्यापारिक रूपमा होस् या अरू कुनै पनि क्षेत्रमा होस्, चाहे लडाइँमा होस् चाहे युद्धमा होस्। उदाहरणको लागि रामायणमा रामले रावणको मृत्यु नाभिमा छ भन्ने भेद पत्ता लगाएर मात्र युद्ध जितेको कथन छ। डाक्टर गोपाल गुरुङज्यूले अन्तिम समयमा भन्नुभएको थियो, यतिखेर म माथि भेदको राजनीति चलिरहेको छ, किनकि उहाँमाथि साम दाम र दण्डको नीति प्रयोग गरिसकिएको थियो र अन्तिम हतियारको रूपमा रहेको एउटै हतियार थियो, त्यो भनेको भेदको नीति। र त्यही नै उहाँले भन्नुभएको थियो, त्यही नै ममाथि अहिले प्रयोग भइरहेको छ। डाक्टर गोपाल गुरुङको राजनीतिमा चाहिँ अनौठो खालको भेदको राजनीति चलेको थियो। एक समय चाहिँ गोपाल गुरुङ दरबारीय व्यक्ति हो, राजा महेन्द्रको गुरुङनीपट्टिको श्रीमतीको छोरा हो भनेर अफवाह फैलाइएको थियो। त्यसपछि गोपाल गुरुङले साम्प्रदायिकता फैलायो, राजगद्दी ताक्यो भनेर पनि अफवाह फैलाइयो। त्यसपछि सिक्किम जाँदा भण्डारीको सरकारको पालामा प्रहरीले बाटोमा घन्टौँसम्म केरकार गरेर साँझ परेपछि लापत्ता पार्न खोजेको घटना राजनीतिमा भेद अन्तर्गत नै पर्दछ। र त्यो बेला तत्कालीन समयको गृहमन्त्री सञ्चमान लिम्बूको सहायताले मात्र छुटेको कुरा आफ्नो पुस्तकमा उल्लेख गर्नुभएको छ। एमएनओको चौथो राष्ट्रिय महाधिवेशन ताका धरानमा उहाँ बसेको होटलको कोठा आसपासको अन्य कोठाहरूमा उहाँलाई भौतिक रूपमै समाप्त पार्ने गरी कोठा लिएर बसेको थाहा लागेपछि त्यो कोठामा एकछिन पनि बस्न नचाहेको कुरा राजनीतिमा भेद अन्तर्गत नै पर्दछ। केही वर्षअघि विराटनगरमा श्रीनिवासले आफूले आफैलाई गोली हान्न लगाएर एमएनओलाई बदनाम गर्न खोज्ने, एमएनओको राजनीतिलाई समाप्त पार्ने खोज्ने दुष्टाइ पनि राजनीतिमा भेद अन्तर्गत नै पर्दछ। केही समय अघि नेपालको कथित राष्ट्रिय झन्डा सेटिङमा जलाउन लगाएर त्यसमा पनि एमएनओलाई मुछेर एमएनओको राजनीति समाप्त पार्ने दुष्टाइ पनि राजनीतिमा भेद अन्तर्गत नै पर्दछ। हवस् त साथीहरू, एमएनओ र डाक्टर गोपाल गुरुङमाथि भएको साम दाम दण्ड र भेदको राजनीतिको विषयमा प्रष्ट भइसक्नुभयो होला भन्ने मैले विश्वास लिएको छु। र तपाईँ इमान्दार कार्यकर्ता साथीहरू पनि र तपाईँहरूमाथि पनि यो हतियार कुनै न कुनै समय र कुनै न कुनै बेला प्रयोग हुन्छ नै हुन्छ भन्ने कुरामा तपाईँहरू विश्वस्त रहनुहोला। त्यसबाट बच्नको लागि, त्यसबाट जोगिनको लागि तपाईँहरू तमतयार रहनुहोला भन्ने पनि म अनुरोध गर्न चाहन्छु। आजको समय लोकतन्त्रको समय हो। यो युग लोकतन्त्रको युग हो, गणतन्त्रको युग हो। यो युगमा दाम दण्ड र भेदको राजनीतिलाई अवैधानिक मान्ने गरिन्छ। साम अथवा कन्भिन्स अथवा संवादको माध्यमबाट गरिने राजनीतिलाई मात्र वैधानिक मान्ने गरिन्छ। दाम दण्ड र भेदलाई अवैधानिक मान्ने गरिन्छ। पैसाको खोला बगाउने नेताहरू, उम्मेदवारहरू, भोटरहरू खरिद बिक्री गर्ने अभियान, धाक धम्की दिने काम र हत्या हिंसा गर्ने कामलाई लोकतन्त्रमा बिल्कुलै अवैधानिक मान्ने गरिन्छ। हवस् त साथीहरू, साम दाम दण्ड र भेदको विषयमा स्पष्ट भइसक्नु होला भन्ने मैले विश्वास लिएको छु। यो भिडियोलाई मन पराइदिनु भएको खण्डमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला।